र आज हाम्रो यस काठमाडौँ विश्वविद्यालयमा निर्मित एकाडेमिया युनिभर्सिटी ब्लकको समुद्घाटन समारोह सम्पन्न भएको छ।
Extreme Energy Drink.
र विशेषतः यो बिल्डिङ भेरी भेनेरेबल नाइन्थ ठ्राङ्गु रिन्पोछेको सम्झनामा हामीले निर्माण गरेको हो। र यो बिल्डिङमा हाम्रो जम्मा चारवटा चाहिँ फ्लोरहरू रहनेछन्, ग्राउन्ड, फर्स्ट, सेकेन्ड र थर्ड फ्लोर। ग्राउन्ड, फर्स्ट र सेकेन्ड फ्लोर काठमाडौँ विश्वविद्यालय एकाडेमी युनिभर्सिटीले आफ्नो डेली एक्टिभिटिजहरू गर्नको लागि प्रयोग गर्नेछन् भने हाम्रो टप फ्लोर चाहिँ बुद्धिस्ट मेडिटेसन, ध्यान, त्यसभन्दा पछाडि चाहिँ हामीले लाइब्रेरी र म्युजियमको माध्यमबाट हामीले त्यो फ्लोरबाट त्यो सञ्चालन गर्नेछौँ। र विशेषतः यो बिल्डिङबाट अब "Buddha was born in Nepal" भन्ने नारा हामी सबै नेपालीहरूको मनमा रहेको छ। यद्यपि त्यो नारालाई अब व्यवहारमा सार्थकता दिनको निम्ति हामीले काठमाडौँ विश्वविद्यालयको यो बिल्डिङबाट बुद्धिस्ट स्टडिज सम्बन्धी प्रोग्रामहरू, ब्याचलर्स, मास्टर र पिएचडी प्रोग्रामहरू रन गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यसैले यो उद्देश्यलाई सार्थकता बनाउनको लागि आज हामीले यो कार्यक्रम चाहिँ गर्न हामी सफल भएका छौँ।
कहिलेसम्म यो पढाइ चाहिँ सुरु हुन्छ यहाँ?
हामीले सायद चाँडै नै गर्नेछौँ। विदिन 6 मन्थभित्र हामीले चाहिँ बुद्धिस्ट स्टडिज डिपार्टमेन्टको स्थापना गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। सायद चाँडै नै हुन्छ।